त्यत्रो जनतासँग किन रगडा गरी बस्ने त्यो मान्छेले त्यो 2 किलो बाटोलाई? ओ जम्मा 60% हो कि कति, पहिले त्यो 60% बनाएर देखा न। बालेन यो देशको प्रधानमन्त्री हुन्छु भनेर परिकल्पना गर्ने मान्छेले त्यस्तो आम जनतासँग हठी भएर काम कुरो गर्नु हुँदैन।
फुटपाथ विस्तार गर्नु अहिले आवश्यक छैन, जनताले त्यो मागेका छैनन्,
के जरुरत, के जरुरत? त्यो नाथे 2 किलोमिटर बाटो पनि छैन। उसलाई फुटपाथ विस्तार गर्ने अधिकार दिएको छ, तर यही न्युरोडको चाहिँ अधिकार तँलाई भनेर त भनेको छैन।
त्यो भनेको छैन। दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँहरूलाई यो नागरिक पत्रको अर्को विशेष श्रृङ्खलामा। म गोकर्ण प्रसाद जोशी। आज हामी काठमाडौँको न्यु रोडमा काठमाडौँ महानगरपालिकाले विस्तार गरिरहेको फुटपाथको बारेमा कुराकानी गर्दैछौँ। आज हामी समाजसेवी पूर्व मन्त्री भद्रकुमारी घलेसँग उहाँकै निवासमा आएका छौँ र यो कुराकानी तपाईँलाई कस्तो लाग्छ कृपया हेरिसकेपछि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। काठमाडौँमा यति बेला बालेन शाहले फुटपाथ विस्तार गर्न खोजिरहेका छन् न्यु रोडमा, तर स्थानीयहरूले निरन्तर अवरोध गरिरहेका छन्। अदालतले पनि बालेनकै पक्षमा आदेश दियो, उच्च अदालतले फुटपाथ स्थानीय तहको अधिकारमा पर्छ, विस्तार गर्न सक्नुहुन्छ भनेर आदेश दियो, तर स्थानीयहरू हामीलाई चाहिँदैन भनेर अवरोध गरिरहेको अवस्था छ। यो विषयमा बताइदिनुहोस् न, कुन कुरालाई ठिक मान्ने हामीले?
बाबु, मैले अस्ति कसले हो सोद्धा उसलाई नि भने अघि, त्यो यति 2 किलोमिटर पनि छैन होला, 1 किलोमिटर हो।
हजुर हजुर हजुर
1 किलोमिटर त्यो मूल ढोकादेखिको लिएर त्यो जुद्ध शमशेरको शालिग तक, त्यतिको लागि यत्रो रगडा गर्छ।
हजुर
त्यस्तो मान्छेहरूले के देश चलाउला? नम्बर 1। नम्बर 2 चाहिँ र त्यो राणाहरूले न्यु रोड बनाएका इतिहासको लागि पनि त्यो जस्ताको तस्तै राख्नुपर्ने मेरो धारणा, मेरो अनुरोध पनि अस्ति पनि मैले भनिसकेँ बालेन शाहलाई।
हजुर हजुर
अब त्यत्रो जनतासँग किन रगडा गरी बस्ने त्यो मान्छेले त्यो 2 किलो बाटोलाई? ओ जम्मा 60% हो कि कति, पहिले त्यो 60% बनाएर देखा न। यस कारणले राजनीति गर्ने व्यक्तिले अब म यो देशको प्रधानमन्त्री हुन्छु भन्ने र परिकल्पना गर्ने मान्छेले यसरी आम जनतासँग आफ्नै वडावासीहरूसँग रगडा गरी बस्नु राम्रो होइन।
हजुर हजुर भनेको तपाईँको भनाइको अर्थ त्यहाँ फुटपाथ विस्तार गर्नु अहिले आवश्यक छैन, जनताले त्यो मागेका छैनन्।
के जरुरत, के जरुरत? त्यो नाथे 2 किलोमिटर बाटो पनि छैन, 1 किलोमिटर बाटो होला भने 1 किलोमिटर बाटोको लागि यत्रो जनतासँग रगडा गरी बसिरहनु यो कुनै पनि नेतालाई शोभा दिँदैन।
हजुर हजुर तर काठमाडौँको त्यो न्यु रोडमा दैनिक लाखौँ मान्छेहरू हिँड्छन्, मेला पर्वको बेला 5 लाखसम्म हिँड्छन् त्यहाँ।
ए छोडिदिनुहोस्, कहाँको जाँदैनन्, कोही जाँदैन।
हजुर, त्यहाँ महिलालाई भिडभाडमा
अहिले पहिले न्यु रोड भनेर जान्थे, अहिले के काम जानु त्यहाँ?
हजुर हजुर होइन आमा जान्छन् त्यहाँ, म पनि प्रत्यक्ष गएर हेरेको छु, मैले पनि देखेको छु।
जाँदैनन्, जाँदैनन्, जाँदैन। त तपाईँले हेरेर मात्रै के गर्नु, जाँदैनन्। पहिले त पत्रिका किन्नु पनि त्यहीँ जानु पर्थ्यो, यसो केही चिया खाने, एक कप चिया खानु जानु पर्यो भन्दाखेरि मान्छे त्यहाँ पुग्थे, पत्रिकाको न्युले नि त्यहाँ पुग्थे। अहिले केही न्यु छैन, किनमेल गर्नु जानु पनि त्योभन्दा ज्यादा अन्त नै भइसके, त्यहाँ को जाने?
हजुर, तर अब त्यहाँ हिँडिराख्दा पनि थोरै मान्छे पनि हिँडिराख्दा महिला दिदीबहिनीहरूलाई विभिन्न हिंसा भए, कसैका पर्स चोरिए, कसैका मोबाइल चोरिए, दुर्व्यवहार भयो भन्ने गुनासो पनि आइरहेको छ।
यस खैर त्यो भिन्दै यो सब बेकारको कुरो हो। त्यो बालेनलाई त्यहाँ बनाउनु दिनको लागि यो सबै कुरो हो, यो सबै कुरो केही छैन। त्यति चाहिँ र त्यो राणाकालीन जग्गाहरू रोड भएको हुनाले इतिहासको लागि पनि त्यो जस्ताको तस्तै त्यो बेलाको मान्छेले नयाँ सडक भनेको कस्तो परिकल्पना गरेको छ, कस्तो फुटपाथ छ, कस्तो रोड बनाएको छ, कस्तो घरहरू बनाएको छ, त्यसको लागि पनि इतिहासको लागि पनि त्यो जस्ताको तस्तै राखे राम्रो हुन्छ भन्ने यो मेरो धारणा।
हजुर आमा, एउटा कुरा तपाईँलाई पनि थाहा छ होला, जुन त्यहाँ अहिले बालेनले फुटपाथ विस्तार गरिरहनु भएको छ, त्यहाँ पहिले व्यापारीहरूले पार्किङको शुल्क उठाउँथे, त्यहाँ बाइकहरू राखिन्थ्यो। अहिले बालेन शाहले त्यही पार्किङ राख्ने ठाउँसम्म मात्र विस्तार गर्न खोज्नु भएको छ, यो त कसरी गलत भयो र?
त्यो छोडिदिनुहोस्, अब त्यो के के गरेको छ मलाई चाहिँ केही थाहा छैन। मलाई लागेको कुरो तपाईँको सामने मैले भन्ने।
हजुर, अब हजुर, उच्च अदालत पाटनबाट आदेश आएको छ बालेन शाहको पक्षमा, यो फुटपाथ विस्तार गर्ने अधिकार स्थानीय तहको अधिकार हो,
ल अर्को पोइन्टमा जाउँ। उसलाई फुटपाथ विस्तार गर्ने अधिकार दिएको छ, तर यही न्युरोडको चाहिँ अधिकार तँलाई भनेर त भनेको छैन।
त्यो भनेको छैन, स्थान तोकेको छैन। हजुर, त्यसो भए सडक विभागले जुन काम गर्न खोजेको थियो त्यो ठिक छ, जुन फुटपाथ विस्तार रोकेको थियो त्यो ठिक छ र बालेन शाहले यति बेला जनताको आवाज सुन्नुपर्छ।
कुन चाहिँ ठिक कुन चाहिँ बेठिक त्यो होइन, मैले चाहिँ मलाई ठिक लागेको कुरो भने।
हजुर
त्यो राणाकालीनमा बनेको न्युरोड भएको हुनाले उनीहरूको न्यु रोडको परिकल्पना त्यो बेलामा कस्तो थियो त्यो देखाउनको लागि पनि त्यो 1 किलोमिटर बाटो जस्ताको तस्तै रहन दियो भने एउटा इतिहास रहन्छ। त्यो बाटो यसो गरेर त्यो शालिग सिद्धिने र उता लाग्न साथ त त्यहाँ हाम्रो पौराणिक मठ मन्दिर दरबारहरू छन्, सबै हेर्छन् भनेदेखि त्यो बेलाको त्यस्ता दरबारहरू बनाउने मान्छेहरूले न्युरोड भनेको कस्तो हो भनिकन बनाएको त्यो राख्यो भने एउटा इतिहास रहन्छ भन्ने धारणा मात्रै मेरो।
हजुर हजुर, अब यो विषयको अन्त्यमा, अब यति बेला त्यहाँ कुनै मिडियाकर्मीहरू गएर सर्वसाधारणको प्रतिक्रिया लिन पनि सम्भव छैन। त्यहाँका स्थानीयहरूले तपाईँहरूले कसैको प्रतिक्रिया लिनुभयो भने हामी क्यामेरा नै फुटाइदिन्छौँ, मान्छेलाई पनि कुटपिट गरिदिन्छौँ भनिराखेका छन्। अहिले विवाद एकदमै उग्र चरणमा पुगेको अवस्था छ। त्यहाँका मान्छेहरूले जस्तो सुकै कदम पनि चाल्न तयार छन्। यसको समाधान के देख्नुहुन्छ? बालेन शाहलाई के भन्न चाहनुहुन्छ यो विषयमा, कसरी समाधान गर्नु?
भनिदिइसकेँ मैले, त्यो ऐतिहासिक चिज जस्ताको तस्तै राख।
हजुर
बालेन शाहले हट गर्नु राम्रो होइन। स्थानीय व्यक्तिहरूले हट गरेको ठाउँमा बालेन यो देशको प्रधानमन्त्री हुन्छु भनेर परिकल्पना गर्ने मान्छेले त्यस्तो आम जनतासँग हठी भएर काम कुरो गर्नु हुँदैन। यही मेरो सुझाव बालेन शाहलाई।
हजुर, त्यो फुटपाथ नबढाउँ भन्ने वास्तविक आवाज त्यहाँका जनताकै होला कि कुनै व्यापारी व्यवसायी केही घरानाका मान्छे पार्टीका नेता कार्यकर्ताको होला? आमा, यो विषयमा के लाग्छ तपाईँलाई?
होइन, त्यो स्थानीय व्यक्तिहरूले एउटा अठोट गरे, त्यो कुनै त्यहाँ राजनीति अहिले घुसेको छैन बाबु, त्यहाँ राजनीति घुसेको छैन। स्थानीय व्यक्ति र बालेन शाहको झगडा
त्यसमा राजनीति कुनै पनि घुसेको छैन, तर कतिपयले त यसमा एमालेको राजनीति घुस्यो, केपी शर्मा ओलीको निर्देशनमा यो सबै भइरहेको छ भनिरहेका छन्।
छैन छैन, यो सब सोह्र आना गलत। काम पाइन र के गर्छ भन्थे त्यस्तो। त्यो केपी शर्मालाई अहिले त्यहाँ न्युरोडमा यसो गर्नु उसो गर्नु एउटा वडा सदस्यलाई भन्न जानु बेकार हो।
हजुर,
त्यो भद्रकुमारी घलेलाई निकालेर काठमाडौँको मेयर को अधिकार प्रयोग गरे जस्तो देश चलाउनु हो। देश चलाउनुलाई प्रधानमन्त्री हुनुपर्छ, मन्त्रीमण्डल गठन गर्नुपर्छ।
तर उहाँको त धेरै ठुलो क्रेज छ नि, देश विदेशमा ठुलो क्रेज छ, जनताले धेरै मन पराउँछन् बालेनलाई त, जहाँ गए पनि बालेन बालेन भन्छन्।
यो तपाईँको भनाइले म मान्ने मान्छे होइन। उसले बनेर देखाउनु न पहिले कति ग्रेटर छ, अब यहीँ हेरिहालौँला नि यही 4 वर्षको दरमियानमा।
हजुर,
84को पहिले नै हामीले हेर्न पाइन्छ।
बालेनले गरेका कति कामहरू तपाईँलाई ठिक लाग्छन्? कुनै काम ठिक लागे कि लागेनन् उनले गरेका?
होइन, म बालेनले गरेको मलाई गरेको नि ठिक लाग्यो र त मैले सुम्पिदिएँ, किनभने म त वडालाई दिन लागेको थिएँ। वडालाई दिनु र नगर प्रमुखलाई दिनुमा धेरै अन्तर छ नि बाबु। र म 94 वर्ष पुगेकी बुढी, वयोवृद्ध बालवृद्ध भइसकेको मान्छेले यो अब जिम्मा लाउनु पर्ने भनेर बसिरहेको बेलामा मलाई जिम्मा ला भनेपछि ला भनेर मैले दिएँ। म खुस छु बाबु।
हजुर, हस्, अन्त्यमा अब के भन्न चाहनुहुन्छ आमाको केही सन्देश?
अन्त्यमा के भने तपाईँले मलाई सोधेको कुरा तपाईँ सोध्नेलाई, तपाईँको यो कुरा गरेर सबै सुनाउनेलाई चिरञ्जीवी हुनु, सुखी हुनु, भगवान्ले सदा उनीहरूलाई सुखी सम्पन्न राखुन् भन्ने आशीर्वाद दिँदै मेरो शुभकामना छ। यति भन्दै नमस्कार गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।